नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
We are here for yours. Prabhu Bank, a reason for your success.
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
राम राम राम, हेर त हेर यसका चल्ती कला। ओए, एक नम्बर कि खराब अलक्षिनै नखरमौली, त यो गाउँ कि नै सिधा सोझी भनेको त एक नम्बर कि खराब रहेछस् नि।
काजी बा, म के गर्दैछु तपाईँलाई थाहा छ?
थाहा पाइसके तैँले के गरिरहेकी थिइस् भन्ने कुरो राम्रोसँग थाहा पाइसके। त सासू ससुरासँग छुट्टिएर बसेर आफ्नो लोग्नीलाई विदेश पठाएर अर्काको लोग्नीसित मोज गर्ने, तँलाई त म के भनौँ र, तैँले त हाम्रो गाउँ नै बिगारेकी रहेछस्, खराबै रहेछस्।
काजी बा, अलिकति पाप र धर्मको पनि ख्याल गर्नुहोस्। बुढो भइसक्नुभयो, मर्ने बेला भयो। मरेर स्वर्ग जाने बेलामा पनि यमराजले लात्ताले हानेर नर्कतिर ढकाल्देलान्।
के ढकाल्छन् मलाई नर्कतिर? त जति नखर मौलीलाई पठाउँछन् नर्कमा। लोग्नी विदेश भएको बेला सासू ससुरालाई छोडेर एक्लै बस्ने अनि परपुरुषसँग रमाइलो गर्ने, तेरो काम यही हो?
हो, तपाईँलाई पनि रमाइलो गर्न मन लाग्यो? लोग्ने विदेश गएका श्रीमतीहरूलाई हेर्ने नजर तपाईँको जस्तो छ त्यस्तै रमाइलो म गरिदिन्छु। के तपाईँ तयार हो?
आशा, तिमी त मान्छे साह्रै राम्री र असल हौ क्या। हेर, बाहिर त रमाइलो गर्नु हुन्न, भित्रै जाउँ न हिँडा।
त जस्ता पातकी बुढाहरूलाई रमाइलो गराउने तरिका।
मेरो छुट्टै छ। तँ यहाँबाट जान्छस् कि 9 नम्बर जुत्ताको 6 नम्बरको छाप लगाइदिउँ।
भयो भयो, म गएँ, म गएँ।
अबदेखि टेक्लास मेरो आँगनमा।
ल हेर त, धन्न चप्पलले ठटाइन मलाई। चप्पल उठाएको त्यसले गाउँलेले देखाए भए यो गोप्टे काजीको इज्जत कहाँ जान्थ्यो। अब
अनन्तो हे नागराजा।
कोला कोला ये हुल्कर अचम्म, कुन चाहिँ गोरुले हान्यो भने त काजी साहब तपाईँले पो मलाई लडाइदिया। चोर दौडिँदै दौडिरहनु भएको छ, किन दौडिनु पर्यो होला यो बुढेसकालमा? दौडिनै पर्ने भए कि बासित सिक्नुहोस्, कि आमासित सिक्नुहोस्, कि मामासित सिक्नुहोस्, नत्र मसित सिक्नुहोस्। होइन भने बेफाकमा यसरी गाउँलेलाई ढ्वाङ धक्का दिएर नलडाउनुहोस् के बेफाकमा।
ले, यो सार्वजनिक बाटोमा आफ्नै बाउको दाइजो जस्तो गरेर हिँडेका छौ। तिमी आफू हिँड्न जान्दैनौ, ठुलो कुरा गर्छौ।
जो अगुवा उही गाउँ भडुवा भनेर तिमी जस्तालाई भन्छन् हो काजी। यसरी लडाइदिएपछि दारीजी मैले जानिनँ, गल्ती गरेँ, I am sorry दारी भनेर भन्नुपर्ने ठाउँमा उल्टो ठुलो स्वर गर्छौ तिमी। फुर्ती लाउने।
गोक्ते काजी हुँ म, गोक्ते काजी। यो गोक्ते काजीसित ठोकिँदा अहिले यहाँ लड्यौ मात्रै, आफू सम्हालेर हिँड्ने गर। यो गोक्ते काजीलाई छोयौ मात्रै भने कुनै दिन माथि पुग्न सक्छौ।
ए पुग्छु माथि, माथि पुग्ने। हेर काजी, म जस्तो सोझा सिधा निमुखा दारी फुलेको तालु खुलेको मान्छेले काजी साहब भनेर मात्रै तिमी काजी भएको बुझ्यौ? नत्र तिमी के को काजी? कसले बनायो काजी? काजीको अर्थ के हो थाहा छ तिमीलाई?
कुनै मुला पाजीले बनाएको काजी होइन म, मेरो खानदानै काजी हो। मेरा हजुरबा पनि काजी हुन्, मेरा बा पनि काजी हुन्, म पनि काजी हुँ। तिमीहरू त हाम्रो खानदानले पालिएका पाजीहरू हौ।
को काजी हो को पाजी हो समयले बताउने छ, समयले। एउटा कुरो गम्भीरतापूर्वक याद होस् काजी महोदय, मैले अहिलेसम्म तिमीलाई काजी नै भनिरहेको छु। समय धेरै अगाडि बढिसकेको छ काजी। हामी जस्तो सिधा सादा गाउँलेहरूलाई हेप्ने, थिचोमिचो गर्ने अनि हामी गाउँलेहरूका चेलीमाथि गिद्धे नजर लाउने तिमी जस्तो काजीलाई अब काजी भन्नेवाला छैनन्। त्यसैले बोल्ने तरिका कि बाउसित सिक, कि आमासित सिक, नत्र मामासित सिक।
बुढा, सबै सामान ठिक पारिसके। नाग देवतालाई ढोकामा तास्नु पर्यो, आइहाल छिटो तास्न।
ल ल मुला साग, मैले पनि नुहाइधुवाइ सकिसकेँ। नाग देउतालाई टाँस्ने भन्छ, नाग देउतालाई त सजाउने हो ढोकामा, टाँस्ने कुरा गर्छ मुला साग।
ल ल भइगयो नि त, अब चलन चल्तीको भाषा नै त्यही छ, सबैले तास्ने भन्छन्, मेरो पनि मुखबाट फुत्त आयो त्यही भन्दै।
छ्या, के को गोबर ल्यासियो तैँले?
अब गोबर के को हुन्छ? गाई गोरु छैन, भैँसीको ल्याएँ।
छ्या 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 छ्या, होइन तेरो बुद्धि के भयो चम्सुरी? गोबर ल्याउने भन्दा जे पाए त्यहीको गोबर ल्याएर हुन्छ? गाईको ल्या भने होइन मैले।
गाईको मैले कहाँबाट ल्याउनु? गाउँमा कसैले गाई पालेका छैनन्, कि बाख्रा पालेका छन् कि भैँसी पालेका छन्। बाख्राकोले पक्कै हुँदैन होला भन्ठाने, भैँसीको लिएर आएँ।
हो, त्यही भएर मुख चलाउनु मात्रै सिकेर हुँदैन के मुला साग, काम गर्न पनि सिक्नुपर्छ। हाम्रो हिन्दू धर्म अनुसार गोबर र गहुँ चल्ने भनेको गाई माताको मात्रै हो। गोबर भन्दैमा जेको गोबर पनि चल्छ मुला साग। हुन त तेरो बुद्धि अनुसार मान्छेको गोबर पनि चल्छ भन्ने बेर छैन तैँले। तेरो बुद्धि भावे त के को गोबर चल्छ के को गोबर चल्दैन भन्ने त थाहा हुनुपर्थ्यो नि तँलाई। यो गोबर चल्दैन, बरु गोबर छैन भने गहुँको पिठो मुसेर पनि हुन्छ। गहुँको पिठो मुस्न पनि पाइनस् भने गमले टाँस्दा पनि हुन्छ। टेपले भए पनि टाँस्नुपर्छ। टेप पनि भएन भने सानो किलामा भए पनि टाँस्नुपर्छ। नाग टाँस्ने मात्रै भनेर हुन्छ? थानमा लगेर पूजा गरेर ल्याउनु पर्दैन? म थानमा लगेर पूजा गरेर ल्याउँछु, त भित्र गएर भात पका।
होइन के आइलाग्यो यी बुढा पनि के भएका होलान्? अब भात पकाउने मैले त हो नि, कसले पकाउँछ?
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा।
यस्तो माया दयाको कुरा गर्नेले मन्दिरमा गएर कचौरा थाप्ने। मसँग यस्तो दया माया चल्दैन। जति आउँछ दाम त्यति नै हुन्छ काम।
होइन हो अध्यक्षज्यू, निकै कडा भाषण दिँदै हुनुहुन्छ त, फोनमा पनि भाषण दिँदै हिँड्नुहुन्छ कि क्या?
कहाँको भाषणको कुरा हुनु मुला साग दाइ, कामको कुरा नि। अब एकछिन फुर्सद दिँदैनन्।
हो मुला साग हो, असाध्यै व्यस्त हजुर। म कतिचोटि हजुरको कार्यालयमा आएँ, एकचोटि भेट भए होइन।
के को लागि भेट्नु खोज्नु भएको थियो दाइ कुन्नी?
उता सर मुला साग, यहाँ गाउँको मन्दिरको छानो चुहिएको छ, यसो धेरै थोरै बजेट मिल्थ्यो कि भनेर नि।
ए अब कुरा नगर्नुहोस् न मुला साग दाइ। मान्छेहरूको घरै बगाएर बेहाल भएको ठाउँमा छाप्रो बनाउनलाई बजेट पुगेको छैन। स्कुलको छानो चुहियो भनेर कति स्कुलबाट फोन आएको आइछ, अब त्यहाँ पनि बजेट पुगेको छैन। अब तपाईँलाई चाहिँ मन्दिर चाहियो, मन्दिरमा छानो हालेर के पाउनुहुन्छ? किन हाल्नु पर्यो मन्दिरमा छानो?
ए मैले हावा कुरा गरेँ मुला साग, बाढी पहिरो पीडितलाई पनि बजेट पुगेन, स्कुल पढ्ने बालबालिकालाई पनि बजेट पुगेन। ल मैले माने, मठ मन्दिर देवालय शिवालयमा बजेट पर्नु पर्दैन? अनि कहाँ चाहिँ पुग्छ त बजेट हो मुला साग? ठेक्का पट्टा कमिसन घुसखोरी खानलाई चाहिँ बजेट पुग्यो होला होइन तिमीहरूलाई?
होइन, के भन्न खोज्नुभएको दाइ तपाईँले?
मैले के भनेको सुनेनौ तिमीले? आज नागपञ्चमीको दिनमा यी हातमा नाग लिएको छु। तिमीले जनतालाई दुःख दियौ भने, मठ मन्दिरलाई वास्ता गरेनौ भने तिमीलाई कहिले पनि भलो हुँदैन मुला साग। गएँ म।
यस्ता झिङ्गाका शराबले डिङ्गालाई केही असर गर्दैन। अब यस्तो कागजको चित्र, ढुङ्गाको मूर्ति तिमी मानिराख, हामीलाई आवश्यकता छैन।
कस्तो आवश्यकता हो भन न।
मेरो एउटा बाहेक सबै आवश्यकताहरू पुरा भइसक्यो। घर छ, खेत छ, बारी छ, अनि पैसा पनि छ। तर के गर्नु, हेर न, एउटा जीवनसाथी छैन। त्यो आवश्यकता चाहिँ तिमीले पुरा गरिदिनु पर्यो क्या।
ए हो र, तिम्रो आवश्यकता पुरा गर्नु त हुन्थ्यो, तर तिमीलाई दारू पानी सुर्ती चुरोट बिडी नखाने केटी चाहियो होला, म त्यस्तै छैन।
ए गिद्धका हाँडी, अलिअलि खाएर त केही फरक पर्दैन। म पनि त खान्छु अलिअलि त।
हो र, तिमी पनि खान्छौ? दिनमा कतिवटा चुरोट खान्छौ नि?
खान्छु नि, बिहान एउटा, खाना खाएपछि एउटा, अनि बेलुका सुत्ने बेलामा एउटा खान्छु।
ए जम्मा त्यति? म त दिनको 3 वटा खान्छु नि।
ए हो र, केही फरक पर्दैन। हेरेर मरेको भन्दा छेरेरै मरेको राम्रो भन्छन्।
अनि दारू पानी चाहिँ कति खान्छौ नि तिमीले?
दारू पानी चाहिँ खोया बिर्के मात्रै खान्छु म। सानो भए 4 बोतल, ठुलो भयो भने त 2 बोतलले पुग्छ मलाई त।
ए जम्मा 2 बोतल? म त हेर एक कार्टुनै लुडाइदिन्छु, धेरै होइन 12 बोतल।
12 बोतल? आहा, म 2 बोतलमा फिलिलिली हुने, तिमी 12 बोतलमा फिल्ली हुन्थ्यौ होला है। हाम्रो ऱ्याङ्कको ठ्याङ त मिल्यो नि। ल आऊ, अब बिहे गरिहाल्यो। आऊ, आऊ, आऊ।
साला अनुहार न दनुहार, चिम्पान्जी जस्तो अनुहार भएको हाँडी दुई वचन के मिठो बोलिदिएको थिए, तैँले मसँग बिहे गर्ने सपना देखिस् होइन त? तँलाई त
यो गीत त कहानी मैले बिहे गर्छु भन्न नपाउने त खोस्।
ये गीत त गाने मेरो यो अनुहार छेद विच्छेद बनाउनेसम्म किन बोले होला? उफ, यो जिन्दगीमा मेरो बिहे हुँदैन कि क्या हो?
कोला कोला, यी उल्का र अचम्म, त्यो गडौलेलाई सिक्का पैसा लिएर न बाबु भनेर पठाएको, कहाँ बेपत्ता भयो भयो। अब यसपालि बिना सिक्का पैसा नै नागराजा र नागरानीलाई टाँस्नु पर्यो। लौ परमेश्वरी, हे नागराजा, हे नागरानी, आहा आहा, जय नागराजा, जय नागरानी, जय नागराजा, जय नागरानी। कुलिरह कर्कट शङ्खो साष्टो नागा प्रकृतिका। हे नागराजा, हे नागरानी, हजुरको वर्णन यो तुच्छ प्राणीले के गर्नु? देवाधिदेव महादेवको गलामा गहनाको रूपमा रहेर महादेवलाई पूर्ण बनाइबक्सेको छ, शिवलाई सुन्दर बनाइबक्सेको छ। त्यति मात्र हो र यो मुसा भ्यागुताले धरती माताको भित्र भित्र खनेर खोक्रो बनाएको हुन्छ। नागराजा नागरानीले मुसा भ्यागुता खाइदिएर धरती मातालाई समेत उद्धार गरिबक्सेको छ। हे नागराजा, हे नागरानी, आज मात्र होइन अनन्तकालसम्म हजुरको यसै गरी पूजा गरिरहन पाऊँ, कीर्तन गरिरहन पाऊँ, स्मरण गरिरहन पाऊँ। जय नागराजा, जय नागराजा। कोला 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 कोला।
ए बौलाधारी, अब चाहिँ पक्कै बौला सिक्यो।
अलौकिक अनौठो भयङ्कर ठुलो शक्तिले मलाई लखेटिरहेको छ काजी साहब।
दिउँसै सपना नदेख दारी, सपनामा छौ कि विपनामा छौ?
म विपनामै छु काजी साहब। चम्सुरी सम्झिने चम्सुरी बडे माको नागको रूप लिएर गएर नाचिरहेको छु। नाचेको मात्रै भए त हुन्थ्यो नि काजी साहब।
हावा कुरा गर्छौ, मान्छे पनि काहीँ नाग हुन सक्छ? तिमी सपनामै छौ। हेर, दिउँसै सपना देख्नु राम्रो होइन। हिँड त हिँड, के गर्दै रहेछ म पनि हेरौँ।
हुँदैन काजी साहब, हुँदैन। त्यहाँ गयो भने त त्यसले मलाई कोत्लेक्कै खान्छ। बरु म हजुरकै घरमा गएर बस्छु, हिँडिबक्सोस् न।
गोक्ते काजी हुँ म, गोक्ते काजी। यो गोक्ते काजी जब सर्पदेखि नागदेखि डराउँदैन। हिँड जाउँ।
कोला कोला, हजुर यसरी जिद्दी नै गरिबक्सिन्छ भने हजुर अगाडि लागिबक्सोस्, म हजुरको पछि लाग्छु।
अरे डर छेरुवा लाई, तिमी जस्तो डर छेरुवा नि यो मेरी बास्सै गाउँमै छैन कोही पनि।
आज नाग पञ्चमीको दिन हो। नागिनहरूलाई शक्ति प्राप्त भएको छ। अब यो धरतीमा भएका अत्याचारी, भ्रष्टाचारी, बलात्कारी, मानवता हराएका अविवेकी, गुण नभएका छिमेकी, जसलाई जहाँ भेट्छु त्यही आँखा फुटालिदिन्छु।
ए नारी भाग भाग।
अब के हुनु, अब यत्रो गाउँपालिकाको अध्यक्ष भएर पनि माखो मारी काम गरिनस् भनेर दुनियाँले भन्छन्। अब यत्रो गाउँपालिकाभरि 900 मिटर बाटो त पिच भएकै छ नि, त्यो कसैले देख्ने होइन, के भन्नु।
अध्यक्षज्यू, होइन के भयो का तपाईँलाई त्यत्तिको असिन पसिन हुनुभएको छ त गाँठे?
ए सापटी काका, यहाँ मलाई सर्पले बाटो छेको क्या।
ए अध्यक्ष, के बोले? के बोले? त्यो सर्प हो, त्यो सर्प हो? त्यो त नागराजा हो को। यी नागराजाले नि यो धरतीका घुसखोरी, बलात्कारी, ठग जसरी भए पनि यी नागराजाले यस्ता भ्रष्टाचारीहरूलाई डस्ने दिनु हो क आजको। आज जसरी पनि अपराधीहरूको अन्त्य हुन्छ क।
राम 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 राम, यस्तो सर्पले बाटो छेका ठाउँमा म किन उता जानु, म यतै गएँ।
अध्यक्ष लौ गइ पो गए त गाँठे। अब नागराजाज्यू, हजुरहरूको चाहिँ जय होस्। अब उता किन जानु म, यतै फर्के भइगयो।
तिमी जेसुकै भन, तिम्रो बुवा भए पनि तिम्रो हजुरबुवा भए पनि मलाई केही मतलब छैन। तिमी रिसाउ या खुसाउ, मलाई त्यो पनि मतलब छैन।
त्यसरी आवेशमा चाहिँ नआइहाल्नु के दिदी।
म आवेशमा आएकी होइन, यथार्थ भनेकी हुँ। तिमी आफै भन त, तिमीलाई तिम्रो हजुरबुवाले कहिले आफ्नो नातिनीको जस्तो व्यवहार गरेको छ? कुनै दिन तिम्रो इच्छा आकाङ्क्षाको बारेमा सोधेको छ? कुनै दिन तिमीले कसैसँग आफू खुसी हिँड्न, बोल्न र डुल्न पाएकी छौ?
त्यस्तो त कहाँबाट पाउनु हौ दिदी।
हो, यी सबै कुराहरूको बन्देज एउटा हजुरबाले आफ्नो नातिनीमाथि लगाउन सक्दैन। मैले तिम्रो हजुरबुवा गिद्धे नजरवाला गोप्ते काजीलाई केही सबक सिकाउनु छ। तिमीलाई यसमा केही भन्नु छ?
यसमा मेरो केही भन्नु छैन दिदी, तपाईँकै हिसाबले सिकाउनु न मेरो हजुरबालाई।
यति भन्यौ, मलाई खुसी लाग्यो। ल अहिले म गएँ।
धन्य प्रभु धन्य, नागराजाको पनि सवारी भएछ, उता सम्धिनी अर्थात् नागरानीको पनि सवारी भएछ।
आइ मरे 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 मरे, ए बा, ओहो, अरे राम के भयो यो? अरे आइ आइ
कोला कोला, अब यो घरभित्र अहिले पस्नु उचित छैन। आखिर नागराजाले त्यो गडौलेलाई सिद्ध्याएरै छोडिबक्सेछ। धन्न मेरो दिन बलियो रहेछ र म बाँचे। जय नागराजा, जय नागरानी, जय नागराजा, जय नागरानी।
हो अध्यक्ष, त पापी अनि अधर्मी होस्। हाम्रो परम्परादेखि मान्दै आएको धर्म र संस्कृतिलाई अपमान गर्दैछस्।
नागरानी, मैले कुनै अपमान गरेको छैन, मेरो बाटो छोडिदिनुहोस्।
तैँले राजनीतिको आडमा मान्छे मारिस्, बलात्कार गरिस्, भ्रष्टाचार गरिस्, धेरै मान्छेलाई दुःख दिइस्, संस्कृतिको अपमान गरिस्। आज म तँलाई छोड्दिनँ।
गर्नु श्री रामको सेवा गर्नु बाबु आमाको।
आमा बुवालाई सम्झनु राम्रो कुरा हो, तर यसरी आत्तिँदै हिँड्नु राम्रो होइन दारीबा।
हो भने नानी हेर्नुहोस् न, बा आमाको सम्झना आयो कि म अलि आत्तिहाल्दो रहेछु। अनि नानी टाढै,
टाढै त होइन दारीबा, आज नागपञ्चमी, नागराजाको दर्शन गरेर आशीर्वाद लिन हिँडेकी।
अनि नागराजाले आशीर्वाद दिनुहुन्छ त?
दिनुहुन्छ, अवश्य दिनुहुन्छ,
अनि नानी यो नागराजाको आशीर्वादले नि के के प्राप्त हुन्छ त नानी?
शक्ति प्राप्त हुन्छ। म एउटी छोरी मान्छे, श्रीमान नहुँदा एक्लै बस्नु अनि श्रीमान विदेशी नै हाम्रो बाध्यता थियो। तर म माथि गिद्धे नजर लगाउने काजी जस्ता सामन्तीहरूलाई ठिक पार्नु छ मैले।
कोला कोला यो उल्का र अचम्म, ती काजी बुढाले नानीलाई गिद्धे नजर लाए। लौ नि बुढा त खत्तमै रहेछन् नि। तर नानी, तर मलाई त विश्वासै लागेन है नानी।
धेरै दिनदेखिका कथा व्यथाहरू मैले भनेकै छैन दारीबा, किन बेइज्जत गरौँ भनेर। तर आज त मैले सहनै सकिनँ दारीबा। एका बिहानै तुलसीको मोठमा पूजा गर्न भनेर के निस्केको थिएँ।
आशा नानी पूजा पो गर्न थाल्नु भएको रहेछ त के रे? अब पूजा नसकिकन बिचमा के प्वाक्क बोल्नु भनेर का, अब पहिला पूजा सकिसकाउ अनि त्यसपछि कुरा गरौँला हुन्न?
अनि यहाँ किन उभिने भएको त? उता पिँढीतिर गएर बस्नुहोस् न।
अब यहाँ बसेर के फरक पर्छ का? यो तुलसीको मोठमा बसेर तामाको अङ्खाराबाट चढाएको पानी खान छुट्टै आनन्द मजा हुँदो रहेछ का। सबैभन्दा बस्न आनन्द आउने भनेकै यही तुलसीको मोठनिर हो, स्वास्थ्यको हिसाबमा पनि अनि धार्मिक हिसाबमा पनि। तिमीले तुलसीमा चढाएको पानी मैले पनि एक गुड्को खाएँ, केही फरक पर्यो त? पानी पनि त खेर गएन नि त। कहाँ पर्यो दुध आफ्नै मान्छेका मुखमा भने जस्तो।
हजुरको ख्याल ठट्टा गर्ने बानी पनि कहिले नजाने भयो। मैले त तुलसीलाई चढाएको पानी हजुरको मुखमा पो चढाएछु। ल ठिकै छ, गएर बस्दै गर्नुहोस् न।
त्यो पिँढिया गएर बस्ने होइन, उता कतै पसलतिर चिया खान निस्केको थिएँ, यसो देखेर तिर्खा लागेको थियो, तिर्खा पनि मेटियो। अब चिया पसलमा गएर चिया भेटियो, अहिले लाग्यो।
ओए, एक नम्बर कि खराब अलक्षिनै नखरमौली, त यो गाउँ कि नै सिधा सोझी भनेको त एक नम्बर कि खराब रहेछस् नि। आशा, तिमी त मान्छे साह्रै राम्री र असल हौ क्या। हेर, बाहिर त रमाइलो गर्नु हुन्न, भित्रै जाउँ न हिँड।
यतिसम्म भन्यो त्यो काजीले, म त्यसलाई छोड्दिनँ दारीबा। अहिले म जान्छु है।
कोला कोला ये उल्का र अचम्म ल्याएर त आफ्नो दुःख गरेर खाएकी अर्काकी छोरी बुहारीलाई रुवाएको त्यो काजी राक्षस बुढाले, त्यो बुढो त मरेर पनि नर्कमा पनि बास पाउँदैन। ए नागराजा, ए नागरानी, त्यो राक्षस बुढोलाई सद्बुद्धि देऊ न प्रभु, सद्बुद्धि देऊ।
मान्छेका रूप भएको दानवहरूको अन्तिम दिन हुनेछ आज। महिला शक्तिलाई खेलाउन सम्झने दानवहरूको अन्तिम दिन हुनेछ आज। नागराजा, मलाई आशीर्वाद दिनुहोस्।
तँ धेरै जान्ने नहो है दाउरी, मैले तँलाई त्यस्ताको सङ्गत नगर भने हो कि होइन? फेरि त्यही पाजीको कुरा किन सुनाउँछस् मलाई?
तपाईँले आफूले आफूलाई मात्रै काजी भन्नुहुन्छ बा? यो गाउँका सबैले तपाईँलाई मन पराउन छाडिसके। अगाडि परेको बेला मुखले ठिक्क पारे पनि पछाडि सबैजनाले तपाईँको कुरा काट्छन्। तपाईँलाई त सामन्ती काजी पो भन्छन् त।
हो, मेरो पछाडि मलाई सामन्ती हो नि, यहाँ लिएर आइज, म त्यसलाई ठिक पार्छु।
ठिक छ काजी, म आइपुगेँ। अब कसले कसलाई ठिक पार्छ हेर्दै जा।
ए अलक्षिणी आइमै, मेरो घरमा पाइला टेक्न किन आइस? गइहाल त।
आज नागपञ्चमी, शोषक, सामन्ती, भ्रष्टाचारी र बलात्कारीको अन्तिम दिन हुनेछ।
ओए, तँ नागिन होस् कि छौडी होस्, धेरै नाटक नगर। अबदेखि म तिमीलाई नराम्रो कहिले केही बोल्दिनँ, मलाई माफ गरिदेऊ नागरानी।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै। मेरी बास्सै।
We are here for yours. Prabhu Bank, a reason for your success.
मेरी बास्सै।